निजामति सेवामा मात्रै नभएर अरू सेवा पनि गइराख्नु भएको हुन्छ। कोही राष्ट्र ब्याङ्कमा जानुहुन्छ, कोही सञ्चय कोषमा जानुहुन्छ, कोही वायु सेवा निगममा जानुहुन्छ, कोही कता जानुहुन्छ, टेलिकममा जानुहुन्छ, कता जानुहुन्छ। किन भन्दाखेरि यही लोकसेवाको कोर्सलाई बेस मानेर नै अरूले आफ्नो कोर्स डिजाइन गरेका हुन्छ। त्यसैले यता पढिसकेपछि अरूतिर पनि एभिन्युज चाहिँ खुल्ला छ। यति कुराहरू मैले भने। पाठ्यक्रमको राम्रो अध्ययन गर्नु पर्यो, यो सिलेबस राम्ररी हेर्नु पर्यो, पढ्नु पर्यो, सिलेबसको राम्रो अध्ययन गर्नु पर्यो, थाहा पाउनु पर्यो। कतिजनाले पढ्दै गर्दाखेरि भन्नुहुन्छ, सर आज कि यो टपिक के टपिक हो? कमसेकम सिलेबस हेर्नु पर्यो कि हामीले पढ्नुपर्ने विषयहरू के के छन्। सबै विषयको अध्ययन गर्नु पर्यो। यो तपाईँलाई चुज गर्ने अपर्च्युनिटी छैन। जस्तो कलेजमा चाहिँ चुज गर्न सकिन्छ होइन, म यो टपिक चाहिँ पढ्दिनँ, अलिकति गाह्रो छ, मलाई त्यति फेभरेबल छैन, त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र कतिलाई कति टपिक्सहरू चाहिँ तपाईँले छोडिदिन सक्नुहुन्छ। किनकि अब युनिभर्सिटीको एक्जाममा त 7वटा 8वटा क्वेसन दिएर एटेम्प्ट एनी 5 क्वेसन भनेको हुन्छ, तर यहाँ त्यस्तो सम्भावना छैन। लोकसेवामा 10वटा प्रश्नमा 10वटाको आन्सर राम्रोसँगले गर्नुपर्छ। त्यसैले सानो भनिएको टपिक्सबाट पनि क्वेसन हुनसक्छ। त्यसैले सबै टपिक्सहरू उत्तिकै भ्यालुएबल छ, त्यो विचार गर्नु पर्यो। सैद्धान्तिक पक्षको जानकारी, प्रिन्सिपलहरूलाई हेर्नु पर्यो, कन्सेप्चुअल कुराहरू बुझ्नु पर्यो। धेरैजनाको पछिल्लो वर्षहरूमा पछिल्लो 2 वर्षदेखि मैले देखिरहेको छु, धेरै चाहिँ यो क्वेसन एन्सर फोकस्ड। सुरुमै क्वेसन एन्सर चाहियो हामीलाई, त क्वेसन एन्सर पनि दिइन्छ, तर के हो भने कन्सेप्चुअल कुरा बुझिएन भने क्वेसन एन्सरले मात्रै केही हुँदैन, किनभने त्यही क्वेसन दोहोरिएर आउने पनि होइन। त्यसले कन्सेप्टमा क्लियर हुनु पऱ्यो। कुनै पनि विषयको कन्सेप्चुअल क्ल्यारिटी जरुरी छ। सबैमा नहोला, सबै टपिक्सहरूमा, तर धेरै जसोमा कन्सेप्चुअल कुराहरू हुन्छ। जस्तो कि मैले यहाँ उदाहरण दिएको छु, शासनको अवधारणा बारे प्रकाश पार्नुहोस्, क्वेसन त्यसरी पनि आउँछ। शासनको कन्सेप्ट बुझ्नुभयो भने शासनबाट आउने प्रश्नको उत्तर तपाईँ जसरी पनि लेख्न सक्नुहुन्छ। कन्सेप्ट भनेको एउटा हिस्टोरिकल ब्याकग्राउन्ड पनि हो, कुनै प्रिन्सिपलहरू पनि हो। दिगो विकासको अवधारणा, सस्टेनेबल डेभलपमेन्ट गोल, यसको कन्सेप्ट कसरी डेभलप भयो, कहाँबाट आयो, अहिलेको अवस्था कहाँनिर पुगेको छ, फेडरलिजमको कुराहरू, म्यानेजमेन्टको कुराहरू, लिडरसिप रिलेटेड कुराहरू, मोटिभेसन सम्बन्धी प्रिन्सिपलको कुराहरू यो हुनसक्छ। विकास योजनाको सैद्धान्तिक पक्ष, सैद्धान्तिक पक्ष बुझिसकेपछि कन्सेप्ट, सैद्धान्तिक पक्ष भन्ने बित्तिकै ग्लोबल्ली एक्सेप्टेड कुरा होइन, संसारभरि एउटै कुरा लागु हुन्छ। ग्लोबलाइजेसन भन्यो, संसारभरि ग्लोबलाइजेसनको इस्यु हुन्छ। त कन्सेप्चुअल कुरा बुझिसकेपछि अब त्यसपछि नेपालको बारेमा बुझ्नु पर्यो। सैद्धान्तिक पक्षहरूको नेपालको सम्बन्धित विषय क्षेत्रमा प्रयोग कसरी भइरहेछ। जस्तो हामीले शासनको अवधारणा त बुझ्यौँ, नेपालको शासन कस्तो, प्रेसिडेन्सियल हो कि पार्लियामेन्ट्री हो, होइन, फेडरल हो कि युनिटरी हो, सेन्ट्रलाइज हो कि डिसेन्ट्रलाइज हो, अनि हामी विश्लेषण गर्न सक्छौँ। त्यो विश्लेषण गर्न सकिन्छ। र ग्याप कहाँनिर छ त, कन्सेप्टले के भन्छ, हाम्रो स्टाटस के छ, होइन, त्यसको बिचको चाहिँ हामीले ग्याप एनालाइसिस गर्न सक्छौँ। ग्याप भनेको प्रब्लम हो, यो प्रब्लम यो छ अथवा च्यालेन्जेस यो छन् भन्ने बल्ल हामी चाहिँ थाहा पाउन सक्छौँ। अनि त्यसपछि सोल्युसनको कुराहरू आउँछ। हामी दिगो विकास लक्ष्य प्राप्तिमा नेपालले के एचिभ गर्यो, हामी एलडिसी ग्रेजुएसनको चाहिँ अवस्थामा आज न्युज आइरहेछ, अब चाहिँ नि हामी फेरि थप समय माग्ने हो कि, त यस्तो कुराहरू हुन्छ। विकेन्द्रीकरणको प्रयोग कसरी भइरहेछ, नेपालको नेतृत्व कस्तो किसिमको छ, प्रशासनिक नेतृत्व, राजनीति र प्रशासन बिचको सम्बन्ध नेपालको कस्तो किसिमको रहेको छ, कन्स्टिट्युसनलिजमलाई चाहिँ नेपालले कसरी प्रयोग गरिरहेछ, नेपालको कन्स्टिट्युसनमा चाहिँ कन्स्टिट्युसनलिजमका कस्ता क्यारेक्टरहरू छन्। हामी बेलायती मोडलको चाहिँ संसदीय पद्धतिलाई अवलम्बन गर्छौँ, त्यो बेलायती मोडलको पार्लियामेन्ट्री सिस्टम र हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री सिस्टममा के डिफ्रेन्स छ, न्यू पब्लिक म्यानेजमेन्टले भनेका कुराहरू नेपालमा कतिको अप्लाई छन्, होइन, न्यू पब्लिक सर्भिसेसका कुराहरू कतिको अप्लाई गरिरहेछ। त यस्तो कुराहरू नेपालको सन्दर्भमा पढ्नुपर्ने हुन्छ। संविधानका कुराहरू, संविधान जस्ता तस्तै पढ्ने नै होइन, फेरि हामीले जुन विषय पढिरहेका हुन्छौँ त्यसको बारेमा संविधानमा के छ, ह्युमन डेभलपमेन्टको कुरा हामी पढ्छौँ भनेदेखि ह्युमन डेभलपमेन्टको विषयमा संविधानले के बोल्छ, त्यो मौलिक हकको कुरा हामी पढिरहेको छौँ भने मौलिक हक के छन् संविधानमा।
खाद्य सुरक्षाको कुरा हामी पढ्छौँ भने खाद्य सुरक्षा सम्बन्धी कुरा संविधानमा के छ, सोसल सेक्युरिटीको कुरा पढ्छौँ भने सोसल सेक्युरिटी सम्बन्धी कुरा संविधानमा के छ, त्यसरी पढ्ने हो। अनि तीन तहबीचको अन्तर सम्बन्ध बारेमा अध्ययन गरिरहेको छौँ भने कन्स्टिट्युसनले के भन्छ सङ्घीयताका तीन तहबीचको अन्तर सम्बन्धको बारेमा भनेर हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी पिरियडिक प्लान अहिले हामी 16औं योजनामा छौँ, 16 योजना रन गरिरहेको छ। 16 योजनाको मुख्य उद्देश्य के हो, लक्ष्य के हो, डेस्टिनेसन के हो, प्रोग्रामहरू, सेक्टरल प्रोग्रामहरू के छन्, सरस्वती पढ्ने। विभिन्न रिपोर्टहरू हुन्छन्, महालेखा परीक्षकको रिपोर्ट, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्ट, होइन, अब आर्थिक सर्वेक्षण आउँछ। त्यस्तै त्यस्तै क्षेत्रगत नीतिहरू, औद्योगिक नीति, व्यापार नीति, पर्यटन नीति, कृषि नीति जुन कोर्समा छ, यी कुराहरू पढ्नुपर्ने हुन्छ। कक्षामा प्रदान गरिएका नोटहरू, तपाईँहरूलाई नोट त प्राप्त नै हुन्छ हरेक दिन, अनलाइन क्लासमा पनि अब यो नोट प्राप्त हुन्छ, तपाईँहरूलाई उपलब्ध हुन्छ चैतन्य थ्रु, त्यो चैतन्यको म्यानेजमेन्टले उपलब्ध गराउँछ, रिसोर्स पर्सनले चैतन्य म्यानेजमेन्टमा चाहिँ दिन्छ, त्यस पछाडि त्यहाँबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यो नोटहरू अध्ययन गर्ने, आवश्यकता अनुसार तथ्य तथ्याङ्कहरू चाहिन्छ, डेटाहरू चाहिन्छ, डेटाहरू चेन्ज भइरहेका हुन्छन्, त्यसलाई पनि अपडेट गरेर हामीले दिइरहेका हुन्छौँ। उदाहरणहरूको प्रयोग पढ्दै जाँदाखेरि उदाहरणहरूको प्रयोगहरू पनि आइहाल्छ, लेख्दाखेरि पनि त्यो आवश्यक हुन्छ। त्यसैले 3 P's कुराहरूमा हामीले ध्यान दिनु पर्यो कि प्रिन्सिपल्स, सैद्धान्तिक कुराहरू के हुन्, कुनै पनि विषयका सिद्धान्तहरू, नेतृत्वका सिद्धान्तहरू, उत्प्रेरणाका सिद्धान्तहरू, होइन, त्यस्तो हुन्छ नि कतिपय विषयमा, कर्मचारी तन्त्रका सिद्धान्तहरू यो हुनसक्छ, बजेटका सिद्धान्तहरू, प्रिन्सिपलको कुराहरू, अरू अथवा कन्सेप्चुअल कुराहरू, कन्सेप्ट त धेरै जसोको जे पनि हुन्छ। अनि हाम्रो प्र्याक्टिसमा के छ, नेपालको कन्टेक्स्टमा के छ, प्र्याक्टिस भन्ने बित्तिकै नेपालको आफ्नो कन्टेक्स्ट के छ। अनि त्यसपछि अर्को पी भनेको चाहिँ प्रेजेन्टेसन पनि राम्रो हुनु पऱ्यो, प्रेजेन्टेसनको स्टाइल, लेखनको शैली पनि जरुरी हुन्छ। त्यसैले 3 P's हामीले मेजर फोकस गर्नुपर्ने हुन्छ। अब हामी के सिकाउँछौँ त? तपाईँलाई अगाडि जानको लागि सिकाउने हो, भर्याङ चढ्न सिकाउने हो, सिँढी चढ्न सिकाउने हो, हामी सिकाउने हो, चढ्ने तपाईँहरूले प्रयास गर्नुपर्छ। कोर्समा आधारित विषयवस्तुको जानकारी उपलब्ध हुन्छ, जस्तो कि सैद्धान्तिक पक्ष, अघि कन्सेप्चुअल कुराहरू भने प्रिन्सिपलको कुरा, न्यू ट्रेन्ड्स, कतिपय विषयहरूमा न्यू ट्रेन्ड्स हुन्छन्। अहिलेको ग्लोबल गभर्नेन्सको ट्रेन्ड के छ, अहिले विश्व अर्थतन्त्रको ट्रेन्ड के छ, अहिले चाहिँ नि अमेरिका र अरू अरू मुलुकहरू बिचमा भइरहेको वार अफ ट्रेडको कारणले गर्दाखेरि ग्लोबल क्राइसिस कस्तो आयो, अथवा इरान युद्धको कारणले क्रिएट भएको अहिलेको इकोनोमीमा के इम्प्याक्ट पर्यो, गभर्नेन्समा के इम्प्याक्ट पर्यो, न्यू ट्रेन्डहरूको बारेमा। यसरी सार्वजनिक सेवाको क्षेत्रमा न्यू ट्रेन्डहरू छन्। सरकारले 100 बुँदे प्रतिबद्धताको माध्यमबाट केही न्यू ट्रेन्डहरू ल्याइरहेको छ हाम्रो सन्दर्भमा। एउटा प्याराडाइम सिफ्टको अवस्थामा छ नेपाल, एउटा पहिलाको अवस्थाबाट एउटा फन्डामेन्टल डिपार्चरको स्थितिमा छ नेपाल अहिले। त्यहाँ के केमा डिपार्चर गर्दैछ नेपालले? भर्खरै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भयो, त्यसले के कुरामा महत्त्व दिएको छ, त्यो कुराहरू, त्यो विषयवस्तुहरू हामी तपाईँहरूलाई जानकारी दिन्छौँ नै। सम्बन्धित विषयमा सम्बन्ध रहेका समस्या चुनौतीहरू के छन्, प्रब्लमहरू, च्यालेन्जेसहरू के छन्, समस्या समाधानको उपायहरू के हुन सक्छन्, तथ्य तथ्याङ्क र कक्षामा तपाईँले राखेका जिज्ञासालाई यथासम्भव तपाईँले च्याट बक्समा लेख्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसलाई अब सकभर सबैलाई चाहिँ सम्बोधन हुन्छ, होइन, सङ्ख्या हेरेर पनि हुन्छ। अब तपाईँहरू 100 जना 150 जना हुनुभयो भने 10 20 15 20वटा चाहिँ नि जिज्ञासा आएका हुनसक्छन्, त्यसलाई सजिलै सेटल गरिन्छ। अब सङ्ख्या कहिलेकाहीँ धेरै भयो भनेदेखि सबैको नभए पनि मेजर कुराहरू चाहिँ सबलाई चाहिँ एड्रेस हुन्छ भने रेस्पोन्स गरिन्छ, त्यो जिज्ञासालाई समाधान गर्ने प्रयास चाहिँ रिसोर्स पर्सनबाट हुन्छ। हामी के अपेक्षा गर्छौँ त तपाईँबाट? कक्षामा नियमित र समयमा नै उपस्थिति हुने। तपाईँहरूबाट हामीले गर्ने एक्सपेक्टेसन के हो भने यो अनलाइन क्लासमा पनि अन टाइम प्रेजेन्स चाहिँ जरुरी छ। र कतिजना के हुन्छ भने ढिलो जोइन हुने अथवा समयमा जोइन नहुने, नभएपछि के हुन्छ भने कहिलेकाहीँ चाहिँ अनएभोइडेबल सर्कमस्टान्सेस हुनसक्छ। अब काबु बाहिरको परिस्थिति त्यो त जसलाई पनि पर्न सक्छ, तर समयमा नै रेगुलर पनि हुनु पर्यो उपस्थिति, किनकि केही कुराहरू छुट्यो भने फेरि त्यो दोहोऱ्याउनलाई गाह्रो हुन्छ, दोहोरिँदैन कि, त्यसलाई भर्सर नछुटाउनुहोस् र टाइमली तपाईँको प्रेजेन्स होस्, पुरा समय क्लासमा बस्नुहोस्, त्यसले तपाईँको क्षमतालाई अभिवृद्धि गर्न सहयोग गर्छ। कक्षामा बोलेका कुरामा तपाईँले पर्याप्त ध्यान दिनु पर्यो, रिसोर्स पर्सनले बोलेका कुरामा ध्यान दिनु पर्यो, होइन? त्यो तपाईँ कतिपय कुराहरू नोटमा नभएका कुराहरू बोलिरहेको हुन्छ, रिसोर्स पर्सनले बोल्दा बोल्दै कतिपय कुराहरू आइरहेको हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। जुन विषय कक्षा हो सोही विषयमा केन्द्रित भएर प्रश्न गर्ने हो। मैले गभर्नेन्सको विषय पढाइरहेको छु भने तपाईँले अरू नै डेभलपमेन्ट रिलेटेड सोधिदिनु भयो भने डेभिएसन हुन्छ, अथवा जुन विषयको क्लास हो त्यही विषय रिलेटेड मात्रै प्रश्न सोधिदिनु भयो भने प्रश्नलाई रेस्पोन्स गर्न सजिलो हुन्छ, नत्र त क्लास डेभिएट हुन्छ, फेरि म्यानेज पनि हुँदैन, टाइम म्यानेज पनि हुँदैन। युट्युब बजारको भाषा प्रयोग गरी विषयलाई अन्यत्र तोडमोड नगर्ने, भने बाहिर सुनेका कुराहरू युट्युबमा आएको हुन्छ नि विभिन्न किसिमका हल्लाहरू, त्यसैमा आधारित होइन, फ्याक्ट बेस हुनुपर्छ हामी। र व्यक्ति विशेषलाई आरोप लगाएर कुनै प्रश्न नगरिदिनु होला, र हामी पनि व्यक्ति विशेषलाई कसैलाई चाहिँ नि दोष लगाउँदैनौँ, प्रवृत्तिलाई दोष लगाउने हो। कुनै कमी कमजोरी हामी, किनभने हाम्रो फोकस भने चाहिँ नि लोकसेवा आयोगको परीक्षा पास हुने होइन, त्यस कारणले कोही व्यक्ति विशेषलाई इन्डिकेट गरेर अथवा कसैको बारेमा अथवा कुनै राजनीतिक दलको पक्ष वा विपक्षमा चाहिँ नि हाम्रो प्रेजेन्टेसन हुँदैन र तपाईँहरूबाट पनि त्यही अपेक्षा गर्छौँ। पोलिटिकल्ली न्युट्रल, प्रोफेसनल, हाम्रो प्रस्तुति, हाम्रो छलफल प्रोफेसनल हुन्छ, होइन, प्रोफेसनल हुन्छ, पोलिटिसाइजेसन हुँदैन, त्यही अपेक्षा हामी गर्छौँ। र कुनै पनि विषयमा नहतारिने, नहडबडाउने, क्लासमा पनि सबै विषयको आन्सर आउँछ, सिक्वेन्सियल अर्डरमा हुन्छ नि त क्लासको कुराहरू। म सुरुवात गर्न गर्दै तपाईँले पछाडि आउने कुराहरू पनि पहिले सोधिदिनु भयो भने अलि अप्ठ्यारो हुन्छ। केही समय चाहिँ नि प्रस्तुति सुन्नुहोस्, 15-20 मिनट आधी घन्टा तपाईँ सुन्नुहोस्, त्यसपछि प्रश्न गर्नुहोस्। त्यो हो, शान्त र चनाखो। अब यो बितिहाल्यो कि भने जस्तो चाहिँ होइन, किनकि लामो समय छ, पढ्नेलाई समय छ, धेरै हतारिनु पर्दैन। बिस्तारै सबै विषयको क्लास हुन्छ, चिन्ता गर्नु पर्दैन र परीक्षा तयारीमा केन्द्रित रहने हो र एक्जाममा, फाइनल एक्जाममा ए प्लसै ल्याउने हो। ए प्लस मिन्स राम्रो गर्ने, उत्कृष्ट गर्ने होइन, यो सिम्बोलिक कुरा गरे हो। राम्रो, उत्कृष्ट, अरूलाई अर्को भन्दा राम्रो, अरूलाई टप्ने, तपाईँ एक सिट भए पनि म पास हुन्छु भनेर भन्ने होइन। म त दुई पटक लोकसेवा आयोगमा टप भएकोले लोकसेवा आयोगसँग डर लाग्दैन। म आफ्नो ब्याचमा अफिसरमा पनि एक नम्बरमा, सहसचिवमा पनि एक नम्बरमा पास भएको हो, अरूमा पनि म अगाडि नै हुन्थेँ। त्यसले गर्दाखेरि ए प्लसै ल्याउने हो, तपाईँहरू पनि त्यो गर्नुहोस्। एक नम्बरै पास हुनुपर्छ भन्ने छैन, पास हुनुहोस्। जति सिट छ, 100वटा सिट छ भने 100मा हुनु र एकमा हुनु केही फरक छैन, तर अगाडि आउनुहोस् भन्ने खोजेको मात्रै हो। यस्ता प्रश्नहरू हुन्छ, प्रश्नहरू विविध किसिमका हुन्छन्, एउटै किसिमको प्रश्न हुँदैन, एउटै क्याटागोरीको प्रश्न हुँदैन, डिफ्रेन्ट किसिमको प्रश्नहरू हुन्छ। म तपाईँको च्याट बक्समा एकछिन पछि जान्छु, यो अलिकति यो सकिहालौँ थोरै। जस्तो कि कतिपय प्रश्नहरू सहज किसिमका हुन्छन् अथवा डिस्क्रिप्टिभ टाइपका हुन्छन्, समाधान गर्नलाई सजिलो हुन्छ। तपाईँहरू केही त्यही विषयको पढिसकेपछि, एकैचोटि पढिसकेपछि पनि त्यसको आन्सर गर्न सक्नुहुन्छ। त्यो चाहिँ सहज विवरणात्मक प्रश्न हो। जस्तो कि शासनको परिचय दिए शासनका नवीन प्रवृत्तिबारे आफ्नो जानकारी प्रस्तुत गर्नुहोस्। अहिले यसको प्रश्नको उत्तर पनि म यो छ या अर्कोमा दिन्छु। दिगो विकासका अवधारणाबारे चर्चा गर्दै दिगो विकासका आयामबारे उल्लेख गर्नुहोस्। तपाईँले एकचोटि पढिसकेपछि यसको आन्सर गर्न सक्नुहुन्छ, धेरै गाह्रो हुँदैन होइन। यो सजिलो किसिमको प्रश्न, ओपन क्वेसन हो, धेरै लेख्न सकिन्छ यस्तो कुराहरू। अब दोस्रो खालको प्रश्नहरू हुन्छ, खालि आज मैले चाहिँ यस्तो किसिमको क्वेसन हुन्छ भनेर देखाएको मात्रै हो। विवेचना गर्ने वा समीक्षा गर्नुपर्ने, रिभ्यू, क्रिटिकल्ली रिभ्यू गर्ने कुरा। जस्तै नेपालको निजामती सेवामा सूचना प्रविधिको प्रयोग के कसरी भएको पाउनुहुन्छ, विवेचना गर्नुहोस् भनेको त्यसका स्ट्रेन्थहरू के छन्। नेपालमा आइसिटीको एप्लिकेसनमा, नेपालको निजामती सेवामा आइसिटीको एप्लिकेसनका प्रोन्स एन्ड कोन्स के छन् होइन, स्ट्रेन्थ र विकनेस के छन् भनेर एनालाइसिस गर्ने हो। त्यसको लागि अलिक डेप्थमा पढ्नु पर्यो है, एकैचोटि सर पढेर पुग्दैन, अलिकति डेप्थमा पढ्नुपर्ने हुन्छ।
त्यसै गरी मौलिक हकको कार्यान्वयनले नै लोकतन्त्रको जग मजबुत बनाउँछ। नेपालको संविधान प्रदत्त मौलिक हक कार्यान्वयनको स्थितिबारे समीक्षा गर्नुहोस्। अब हेर्नुमा अलिकति पढ्नै पर्यो, राम्रोसँगले पढ्नुपर्छ। रिसोर्स पर्सनले दिएका नोट प्लस तपाईँले संविधानको कुराहरू राम्रोसँगले पढ्नुपर्छ, अनि मात्रै आन्सर गर्न सकिन्छ। त्यो विवेचना वा समीक्षा गर्नुपर्ने किसिमका प्रश्नहरू भयो। तर्कयुक्त प्रस्तुति गर्नुपर्ने प्रकृति, लजिक दिने किसिमका हुन्छ। त्यो लजिक दिने भने चाहिँ क्लोज टाइपको क्वेसन हो क्या, त्यहाँ धेरै लेख्ने ठाउँै हुँदैन। कसरी लेख्ने होला, कसरी लेख्ने त लेख्नु त पर्यो। जस्तो कि के संविधान राम्रो हुँदैमा शासन राम्रो हुन्छ? तर्क प्रस्तुत गर्नुहोस्। हुन्छ भने पनि सकियो, हुँदैन भने पनि सकियो नि। यस नो जस्तो देखिन्छ नि क्वेसन, तर यस नो लेखेर त भएन। यसमा त तपाईँले 18 मिनटको टाइम हुन्छ, तपाईँलाई 16 मिनट त लेख्नै पर्यो, होइन? 2 मिनट हेर्न, बुझ्न, सोच्न 16 मिनट लेख्नै पर्यो। त्यो नलेखी नम्बर आउँदैन। त्यसैले यस्तो लजिक दिने क्वेसन हुनसक्छ। तपाईँको विचारमा अध्यक्षत्व र संसदीय शासन प्रणालीमध्ये नेपालको सन्दर्भमा कुन उपयुक्त देख्नुहुन्छ? तर्क प्रस्तुत गर्नुहोस्। प्रेसिडेन्सियल सिस्टम ठिक हो कि पार्लियामेन्ट्री सिस्टम ठिक हो? लजिक दिनुहोस्। लजिक भन्नेको अर्थ यही राम्रो यही नराम्रो भनेर हुँदैन। तपाईँले कुनै पनि विषयको फर्ममा या अगेन्स्टमा आफ्नो तर्क दिन सक्नुहुन्छ। त्यो तर्क दिएको आधारमा कसैले तपाईँले संसदीय पद्धति नै राम्रो भन्नुहोला या प्रेसिडेन्सियल सिस्टम राम्रो भन्नुहोला, त्यसमा कुनै बायसनेस हुँदैन एक्जामिनरबाट, मात्र तपाईँको लजिक हेरिन्छ। ए होइन, त्यस्तो समानता र फरक छुट्याउने प्रकृतिका प्रश्न हुन्छ नि, यो सजिलै हुन्छ। राष्ट्र एकचोटि पढेपछि तपाईँ जान्नुहुन्छ। राष्ट्र र राज्यको परिचय दिँदै यी दुईमा बिचमा रहेका भिन्नता स्पष्ट गर्नुहोस्। भिन्नता, तर भिन्नता छुट्याउने तरिका छ, हामी पछि भन्छौँ। सङ्घीयता र विकेन्द्रीकरण बिच रहेको समानता र भिन्नताबारे आफ्नो जानकारी प्रस्तुत गर्नुहोस्, त्यो छँदैछ। त्यसै गरी अर्को किसिमका क्वेसन हुन्छन्, आवश्यकता, महत्त्व, योगदान, अपरिहार्यता प्रस्तुत गर्ने प्रकृतिका क्वेसन होइन। नेपालको विकास प्रयासमा वैदेशिक सहायताको आवश्यकता किन पर्यो? समग्र विकास खर्चमा वैदेशिक सहायताको योगदानबारे चर्चा गर्नुहोस्। अलि डिस्क्रिप्टिभ टाइपको पनि हो, अलिकति महत्त्व दिने या त्यसको कन्ट्रिब्युटरी कुराहरू यसमा हुन्छ। विकास व्यवस्थापनको प्रभावकारिता बढाउन सूचना प्रविधिले पुर्याउने योगदानबारे उदाहरणसहित प्रश्न गर्नुहोस् होइन। यस्तो किसिमको क्वेसनहरू पनि हुनसक्छ एक्जाममा। त्यसै गरेर समस्या, असर, प्रभाव, समाधान उल्लेख गर्नुपर्ने प्रकृतिका क्वेसन हुन्छ। समस्या, असर, प्रभाव, समाधान उल्लेख गर्नुपर्ने प्रकृतिका क्वेसन। जलवायु परिवर्तनले नेपालको जल सम्पदामा पार्ने प्रभाव के के हो चर्चा गर्दै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि कुन कुन पक्षमा ध्यान दिनु पर्ला आफ्नो धारणा व्यक्त गर्नुहोस्। यहाँ त असर, प्रभावहरू, समाधान पनि खोज्यो उसले फेरि त्यस्तो किसिमको। त्यसको लागि अलिअलि डेप्थमा पढ्नुपर्छ, एक सरो पढेर पुग्दैन, अलिक डेप्थमा स्टडी गर्नुपर्छ। त्यो रिसोर्स पर्सनले भनेका कुराहरू, नोटमा भएका कुराहरू, कुनै बुकमा भनेका भएका कुराहरू तपाईँहरूले अलिकति राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। एक दुईचोटि फेरि त्यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ, त्यो हुन्छ। नेपालले विपद व्यवस्थापनका लागि गरेका प्रयासको सीमावलोकन गर्ने, सीमावलोकन, लायन्स I view, अलिकति ब्रोडर रूपबाट हेर्ने कुनै कुरालाई होइन, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट, यस्तो कुरा। विपद जोखिम न्यूनीकरणका लागि ठोस सुझाव प्रस्तुत गर्नुहोस्, यो हुनसक्छ। समसामयिक विषयमा तर कोर्समा आधारित प्रश्न, जस्तो कि अहिलेको कन्करेन्ट इस्युजहरू, अहिलेको एजेन्डाहरू हामी अपडेट हुनुपर्छ कि अपडेट हुनुपर्छ। नीति, कार्यक्रम, बजेट, आर्थिक सर्वेक्षण, अहिलेका गभर्नेन्समा आएका कुराहरू नेपालको कन्टेक्स्टमा कति छन् नि अहिले। जस्तो कि जेएनजी आन्दोलनका क्रममा उठेको शासकीय जवाफदेहिता प्रवर्धनका लागि सार्वजनिक प्रशासन र राजनीतिक क्षेत्रलाई कसरी जवाफदेही बनाउन सकिन्छ, आफ्नो धारणा व्यक्त गर्नुहोस्। जेएनजी मुभमेन्ट त जोडेर आउँछ जहाँ पनि, तयारी गर्नुपर्छ त्यसको लागि। यस आर्थिक वर्षको लागि सरकारले ल्याएको नीति कार्यक्रमका मूलभूत पक्ष के के हुन्, के कुरा फोकस गरेका छ, नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि के कस्ता पक्षमा ध्यान दिनु पर्ला, आफ्नो धारणा व्यक्त गर्नुहोस्। यो पनि अध्ययन गर्नु पर्यो राम्ररी। भनेपछि यस्तो किसिमका, यस्तो प्याटर्नका प्रश्नहरू हुन सक्छन् होइन। यी त उदाहरणहरू हुन्, एउटै प्याटर्नको हुँदैन क्वेसन, फरक फरक ढाँचाका क्वेसनहरू हुन्छन्, फरक फरक ढाँचाको लेखाइ फरक फरक प्रकृतिको हुन्छ। हामी त्यसैले गर्दाखेरि पढाइ लेखाइ दुइटैलाई सँगसँगै लैजानु पर्ने हुन्छ। केही दिन तपाईँले 15-20 दिन पढाइमा ध्यान दिनुहोस्, त्यसपछि लेख्ने स्टाइलको बारेमा पनि बिस्तारै सिक्दै सिक्दै जानुपर्छ। यसरी हामी प्रश्न उत्तर, जस्तो मैले हरेक क्लासमा, हरेक दिनको क्लासमा मेरो एउटा प्रश्न उत्तर दिएकै हुन्छ मेरो आफ्नो चाहिँ। अब अरू रिसोर्स पर्सनहरूले पनि दिनु होला, के के गर्नुहुन्छ। मैले लिने क्लासहरूमा चाहिँ नि अहिले पनि मैले दिइरहेको छु। यो वर्ष मात्रै मैले अफिसरमा करिब करिब 250वटा क्लास लिएँ होला। त्यो 250वटा क्लासको लागि 250वटै क्वेसन एन्सर पनि दिइसकेको छु। चैतन्यमा धेरैवटा क्लास भइरहेछ मेरो, अहिले पनि कन्टिन्यू छ, फिजिकल पनि भइरहेछ, बेलुका छ अहिले आज पनि। त्यसैले त्यहाँ पनि क्वेसन एन्सर हरेक दिन एउटा प्रश्न उत्तर दिइराखेको हुन्छु मैले चाहिँ, फरक फरक ढाँचाको क्वेसनहरू एन्सरहरू दिइरहेको हुन्छ। अरूले पनि दिनु होला, त्यो दिनुहुन्छ, त्यो चाहिँ नि म्यानेजमेन्टले भन्नुहुन्छ दिनुपर्छ भनेर। त्यसो भएपछि तपाईँहरूलाई क्वेसन एन्सर पनि सँगसँगै प्यारलली क्वेसन एन्सर कसरी गर्नु पर्दो रहेछ भन्ने पनि आइडिया हुन्छ, विषयवस्तुको इन्फर्मेसन पनि राम्रो हुन्छ है। अलिकति म च्याट बक्समा यहाँ कुरा थोरै एड्रेस गर्छु, त्यस पछाडि एउटा प्रश्न उत्तर पनि तपाईँहरूलाई देखाउँला। यो त धेरै आइसकेको छ जी। सर पुरानो नोटहरू छन् हजुरका, फेरि जोडिने होला कि सर? पुरानो नोटहरू त यस्तो हुन्छ, अब नोटहरू चाहिँ नि अपडेट गर्दै गइरहेको हुन्छु मैले। अब यो पोहोरकै नोट धेरै काम लाग्छ, कन्सेप्चुअल कुराहरू चेन्ज भइरहँदैन, कन्सेप्टहरू त उस्तै नै हुन्छन् धेरै कुराहरू। तर अब अहिलेका समसामयिक, किनकि हामीले पनि अध्ययन गरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, अध्ययन गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, नयाँ कुराहरू आइरहेका हुन्छन्, ती नयाँ कुराहरूलाई अपडेट हुँदै पनि जान्छ। त्यसैले कतिपय कुराहरूमा धेरै अपडेट गर्नु नपर्ने हुन्छन्, कतिपय कुराहरू अपडेट गर्नुपर्ने हुन्छन्। गीताजी तपाईँ पढि नै रहनु भएको छ, फेरि पढ्न लाग्नु भएको रहेछ, हुन्छ ठिक छ, केही छैन, पढ्नुभयो भने राम्रै हुन्छ, फेरि अपडेट हुन्छ। अब विज्ञापन कम खुल्छ भन्छन् नि, यसो छ विज्ञापनको विषयमा चाहिँ नि हेरौँ अब सङ्घीय निजामति सेवा ऐन कहिले आउँछ होइन, त्यहाँ पनि डिपेन्ड गर्ने भयो। अर्को कुरा चाहिँ अब दरबन्दी रिभ्यूको कुरा चाहिँ मलाई लाग्छ त्यति छिटो हुँदैन। दरबन्दी रिभ्यू नगरिकन कति सिट खुल्ने या नखुल्ने भन्न चाहिँ सकिँदैन। दरबन्दी रिभ्यू हुँदाखेरि घट कति, मलाई मेरो विचारमा अफिसर त त्यसरी घट्दैन, अफिसरको सङ्ख्या त झन् बढाउनु पर्ने जरुरी छ। माथिको पोस्टहरूमा कटौती हुनसक्छ, अफिसर धेरै कटौती नहोला। एउटा इम्प्याक्ट चाहिँ के हुन्छ भने अब उमेर 60 भयो भने केही सिटहरू कम चाहिँ हुन्छ, तर लोकसेवा खुल्दै नखुल्ने भन्ने हुँदैन, सिट केही कम हुन सक्छ त्यति मात्रै हो। तर त्यो पनि अब टाइम लाग्छ नि त। त्यो ओएनएम भन्ने तपाईँले सुन्नु भएको छ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गर्नुपर्छ, त्यसको लागि 5-6 महिनाको समय लाग्छ। यो वर्षकोमा चाहिँ इम्प्याक्ट नहुन पनि सक्छ कि, त्यसले गर्दाखेरि अहिले नै चिन्ता नगर्नु, पढ्दै जाउँ, हेरौँ न। विज्ञापनको विषय चाहिँ नि त्यही हो। अहिले नै मैले पनि अहिले केही भन्न सक्दिनँ, किनकि ऐन आएको छैन, रिभ्यू कमिटी बनाएको छैन, रिभ्यू गर्नुपर्ने हुन्छ दरबन्दीहरू। अहिले नै हतार नगरौँ, पढ्दै जाउँ। दिलीप चौधरीजीले के लेख्नुभयो, मेरो बुक मार्केटमा छ, शासन प्रणाली दोस्रो र तेस्रो खण्डको मार्केटमा पाउँछ होला, अब प्रकाशकले उपलब्ध गराइरहनु भएको जस्तो लाग्छ। म पनि ठ्याक्कै अब अपडेट हुन्न त्यस्तो विषयमा चाहिँ किताब प्रकाशकहरूले प्रकाशन गर्छन्, अब कति गरिरहेछ मार्केटमा पाउँछ मेरो विचारमा। अब मेरै पढ्नुपर्छ भन्ने त छैन, तपाईँ हेरेर पढ्नुहोस्, केही छैन। म आफ्नो बुकको प्रचार गर्न चाहन्न, तपाईँहरूले हेर्नु उपयुक्त लाग्यो भने किन्ने हुन्छ। विकास शाहजी, प्रश्न नम्बर 7 मा कुनै एउटाको उत्तर लेख्ने हो कि? प्रश्न 7, राष्ट्र राज्य परिवार दुई रहेका भिन्नता, संहिता विज्ञान रहेका समानता र भिन्नता, एउटाको उत्तर होइन, दुइटैको फरक छुट्याउने हो नि यो त। फरक छुट्याउने चाहिँ दुइटैको बारे लेख्नु पर्यो। कृपानन्द दासजीले के भन्नुभयो, म रङ्गेलीबाट हजुरको धेरै प्रशंसा गर्दै हुनुहुन्थ्यो तेजनारायण, ठिक छ, thank you. तेजनारायणजीलाई पनि मसँग पढ्नु भएको अवसरमा अहिले उहाँ पनि राम्रो प्रशिक्षक भइराख्नु भएको छ, म पनि एप्रिसिएट गर्छु उहाँको, धेरै मिहिनेत गर्नुहुन्छ। यादनाजी माथिदेखि अहिले दिन्छु है त, अहिले दिन्छु, पछि लास्टमा फाइनल्ली त्यो रोल स्क्रोलिङ गर्ने। मिथिलेशजी अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। मेरो अहिले चैतन्यमा मात्रै हुन्छ, अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। म अरू धेरै इन्स्टिट्युटमा पढाउँदिनँ, जहाँ सुरु पढाएँ त्यहीँ पढाउने। अहिले चाहिँ मेरो चैतन्यमा हुन्छ।
यो वर्ष अब मेरो चैतन्यमा हुन्छ मात्रै हुन्छ, चैतन्य मात्रै हुन्छ, अन्त हुँदैन मेरो आफ्नो चाहिँ। र त्यो फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ। त्यो चाहिँ टाइमिङ चाहिँ अब तपाईँले म्यानेजमेन्टसँग बुझ्नुपर्छ, अब अनलाइनको कति बजे, फिजिकलको कति बजे। रेबेनाजी, अब इङ्ग्लिस मिडियमको चाहिँ क्लास छुट्टै हुन्छ। उमेर हदको कुरा चाहिँ नि अब हेरौँ न ऐनमा के आउँछ, अहिले नै नआत्तिनु होला। त्यसमा अब किनकि पार्लियामेन्टमा जाने भयो नि त सङ्घीय न्याय ऐन त पार्लियामेन्टमा जाने भइसकेपछि पार्लियामेन्टमा फेरि छलफल होला नि, त्यसले गर्दाखेरि हेरौँ भर्सक 35 हुनुपर्छ भन्ने हो। कसरी पढ्न सुरु गर्ने, सुरुमा केही सुझाव, म त त्यही नै भन्दैछु नि, तपाईँले अहिले कोर्स हेर्दै गर्नुहोस् अनि डे फर्स्ट डे नै हामी पढाइहाल्छौँ नि, केही चिन्ता छैन, खालि जोइन भइदिनुहोस्। कसरी पढ्ने त्यो चाहिँ नि सम्बन्धित टपिक्सको तपाईँले अहिले सिलेबसहरू हेर्दै गर्नुहोस् होइन। त्यसपछि अब आफ्नो कतिपय कुरा त तपाईँले अब कलेजमा पढ्दाखेरि जानिराखेको कुरा पनि हुन्छ, त्यसै गरी पढाउन सुरुवात गरिसकेपछि स्वतः जानिँदै जान्छ कि कसरी भन्ने कुराहरू। सेकेन्डको कुन कुन खण्ड मुस्तफाजी, अब मेरो सेकेन्ड पेपरमा पहिलो खण्ड हुन्छ शासन प्रणाली हुन्छ, र अब त्यस पछाडि थर्ड खण्ड पनि हुनसक्छ। कहिलेकाहीँ अब अरू रिसोर्स पर्सन पनि हुनुहुन्छ, एउटैले धेरै पढाउनु पनि राम्रो हुँदैन नि त, धेरै सबै खण्ड, त्यसले गर्दाखेरि हामी बाँडेर गर्छौँ। जस पहिलो खण्ड चाहिँ हुन्छ, त्यस पछाडि थर्ड खण्ड हुनसक्छ। आइप्याड सिलेबस चेन्ज हुनलाई त 5-6-7 महिनाको समय दिनु पऱ्यो नि। लोकसेवा आयोगले अहिले सुरुवात नै गरेको जस्तो लाग्दैन सिलेबस चेन्जको काम, त्यसले गर्दाखेरि अहिले यही सिलेबसमा पढौँ। धेरै कुराहरू चेन्ज हुँदैन, किन भन्दाखेरि गभर्नेन्स, म्यानेजमेन्ट, डेभलपमेन्ट यस्तो कुराहरू त जहिले पनि आइरहन्छ नि, अलिअलि तलमाथि भयो भने केही फरक पर्दैन यो पढिरहेको कुरा। बिराजी, लोकल लेभलमा नियुक्ति भएकोहरूले पनि एक समय एक्जाम दिन पाइहाल्छ, एज बार लाग्दैन, एज बार लाग्दैन लोकल नियुक्ति भएको, एक अर्का तहमा उमेरको हल लाग्दैन। अर्को के लेख्नुभयो अमृताजी, खरिदारमा रिटर्नमा नाम कहिले आएन, अब सिधै अफिसरको क्लासले हुन्छ। कहिलेकाहीँ अब खरिदारमा ननिस्किन सक्छ या सुब्बा ननिस्किन सक्छ, कहिले अफिसर कहिले अफिसर उपसचिव नभएको अरू एकचोटि सहसचिव पनि भएका थुप्रै उदाहरण छन्। त्यसले गर्दाखेरि तपाईँ खरिदारमा निस्किएन भन्दैमा अफिसरमा ननिस्किने हुँदैन, किनकि पढाइ अलिक फरक हो, कसैलाई चाहिँ यो फेभरेबल हुनसक्छ, हरेस नखानुहोस्, पास भइन्छ। राजेशजी, तपाईँले पढ्नु भएको थियो, ठिक छ, अब फेरि अब अध्ययन गर्दै गर्नुहोस्। लताजी, प्रदेशमा सेभेन्थ लेभलमा कार्यरत कर्मचारीले सङ्घको अफिसर दिन पाउँदैन, इक्वल पोस्ट भयो, दिन पाउँदैन। ल अहिले यति नै आएछ मेरोमा। म स्क्रोलिङ त अहिले गरिदिन्छु, लास्टमा गरिदिन्छु, अलिकति केही कुराहरू बाँकी नै छ है त। आज म 8 बजीसम्म बोल्छु, त्यस पछाडि म्यानेजमेन्टको तर्फबाट केही हुन्छ र त्यस पछाडि चाहिँ नि नेक्स्ट डेदेखि हामी सेकेन्ड पेपरको पहिलो खण्डबाटै गरौँला। जस्तो कि शासनको अवधारणा स्पष्ट गर्दै यसका विशिष्ट गुणहरू उल्लेख गर्नुहोस्। कतिजना अब पहिले पनि पढिरहनु भएको छ, उहाँहरूको लागि यो नयाँ लाग्दैन होइन, यहाँ अहिले दोहोरिराख्नु भएको छ नि, तपाईँहरूको लागि नयाँ, जो नयाँ हुनुहुन्छ नयाँहरूको लागि त फेरि मैले एकदम यो बेसिक किसिमको प्रश्न हो कि यो अप्ठ्यारो प्रश्न होइन, एकदम सजिलो प्रश्न हो होइन, खालि कसरी गर्ने भन्ने मात्रै हो, सजिलो प्रश्न हो। जसले अघिल्लो वर्षदेखि पढिरहनु भएको छ उहाँहरूको लागि यो एकदम सजिलो हुन्छ, तर यसै पल्टदेखि पढ्नेहरूको लागि त फेरि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले दिनु पर्दाखेरि चाहिँ सिम्पलबाट सुरुवात गर्ने होइन, सजिलोबाट दिने हो। शासनको अवधारणा स्पष्ट गर्दै यसका विशिष्ट गुणहरू उल्लेख गर्नुहोस्। अलिकति माथि ब्याकग्राउन्ड लेख्नुपर्ने हुन्छ होइन, शासन भनेको के हो, राज्य सञ्चालन गर्ने तरिका, पद्धति, परिपाटी हो, यो दर्शन हो, फिलोसफी हो राज्यको, राज्यको डेस्टिनेसन हो, राज्यलाई कहाँ पुर्याउने हो, कस्तो सिद्धान्त लगाएर राज्य सञ्चालन गर्ने हो, समाजवादी राज्य हो कि पुँजीवादी राज्य हो कि डेमोक्रेटिक हो कि अटोक्रेटिक राज्य हो कि सेन्ट्रलाइज हो कि डिसेन्ट्रलाइज हो कि फेडरल हो कि युनिटरी हो कि, त्यो एउटा भिजन निर्माण गर्ने हो।
राज्यको राजनीति, प्रशासन तथा कानुनी शक्तिको प्रयोग हो यो, होइन। परम्परागत रूपमा र नागरिकलाई नियन्त्रण गर्नु, कर उठाउनु, सुरक्षा गर्नुलाई शासन भनिन्थ्यो। यतिखेर शासन भनेको efficient and effective service delivery हो, इस्टाब्लिसिङ डेमोक्रेटिक राइट्स हो, नागरिकहरूको खुसीको प्रवर्धन गर्नु हो, नागरिकहरूलाई राम्रो सेवा दिनु हो। शासन भनेकै सेवा एक किसिमबाट। अहिले नागरिकप्रति उत्तरदायित्व अभिवृद्धि गर्नु हो, शासन व्यवस्थामा नागरिकहरूको म्याक्सिमम पार्टिसिपेसन बढाउनु अहिले शासन भनेको त्यस्तो। अलिकति त्यसको ब्याकग्राउन्ड परिचय दिने हो अनि कन्सेप्चुअल कुराहरू अलिकति सिनप्सिस। म शासनको अवधारणामा अलि लामै दिन्छु, यहाँ अलिकति छोटो छ, त्यो शासनको अवधारणा अलि लामो दिन्छु। त्यो अवधारणामा पनि अहिले न्यू ट्रेन्डहरू अलिअलि चेन्ज आइरहेछ, त्यो कुराहरू आउँछ। अनि अलिकति कन्सेप्चुअल कुराहरू लेख्ने, विशिष्ट गुणहरू, नभई नहुने गुणहरू, स्पेसल क्यारेक्टरहरू होइन, शासनको डेमोक्रेटाइजेसन, लोकतान्त्रिकरण, पोलिटिकल स्ट्रक्चर, पोलिटिकल लिडरसिप हुन्छ शासनमा, गभर्नेन्सको स्ट्रक्चर हुन्छ, अध्यक्षतामा हो कि या प्रेसिडेन्सियल अर पार्लियामेन्ट्री के हो, मल्टी एक्टर अफ प्रेजेन्स हुन्छ शासनमा, धेरै पात्रहरू हुन्छन्, बहुपात्र हुन्छन्, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, सामुदायिक क्षेत्र हुन्छ, रेगुलेटरी पावर हुन्छ, गलत क्रियाकलापलाई नियन्त्रण गर्ने शक्ति हुन्छ, रिसोर्स पावर हुन्छ शासनसँग, स्रोत साधन परिचालन गर्ने, यो विशिष्ट गुणहरू होइन, स्पेसल क्यारेक्टरहरू। अनि अलिकति कन्क्लुजन लेख्ने यस्तो किसिमको हुन्छ। जस्तो यहाँ लजिक दिने खालको प्रश्न पनि छ, अध्यक्षात्मक र संसदीय शासन प्रणालीको परिचय दिनुहोस्। त नेपालमा हाल शासकीय प्रणालीको बहस भइरहेको सन्दर्भमा यी दुई मध्ये तपाईँको विचारमा कुन प्रणाली उपयुक्त होला, तर्क प्रस्तुत गर्नुहोस्। अहिले त संविधान सुझाव कार्यदल पनि गठन भइरहेछ नि त, संविधानका चाहिँ संविधान संशोधनका एजेन्डा तयार गर्नको लागि त्यो भइरहेछ। अनि आफ्टर जेनजी मुभमेन्ट चाहिँ नेपालको अहिलेको शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ, प्रेसिडेन्सियलमा जानुपर्छ भन्ने नि एउटा धारणा आयो। अर्को धारणा होइन, पार्लियामेन्टरी नै ठिक छ, त्यसलाई रिफर्म गर्नुपर्छ भन्ने आएको छ। त्यसैले यसमा लजिक दिने हो कि यसमा नि हामी ब्याकग्राउन्ड लेख्छौँ। संसारका लोकतान्त्रिक मुलुकमा मुख्यतया दुई प्रकारका शासकीय स्वरूप अवलम्बन गरेको पाइन्छ, अध्यक्षत्व अथवा राष्ट्रपति कार्यकारी प्रमुख हुने र संसदीय अथवा प्रधानमन्त्री कार्यकारी प्रमुख भई संसद शक्तिशाली हुने। हाल विश्वका 58 मुलुकले अध्यक्षात्मक र 76 मुलुकले संसदीय शासकीय स्वरूपलाई अवलम्बन गरेका छन्। यस्तो किसिमबाट अलिकति ब्याकग्राउन्ड लेख्ने हो। अध्यक्ष संसदीय पद्धति यो भनेको के, प्रत्यक्ष निर्वाचित अप्रत्यक्ष निर्वाचित भए पनि राज्य प्रमुख वा राष्ट्रपति नै कार्यकारिणी प्रमुख हुने व्यवस्था अध्यक्षता पद्धति हो। यस पद्धतिमा राष्ट्र प्रमुखलाई सामान्यतया संसदको दुई तिहाई बहुमतबाट मात्र हटाउन सकिन्छ। राष्ट्रपतिले संसदभित्र बाहिरको जोसुकैलाई मन्त्री बनाउन सक्छ। मन्त्रीहरू राष्ट्रपतिप्रति उत्तरदायी हुन्छ। संसद र राष्ट्रपतिको निर्वाचन फरक समयमा हुन्छ। संसदमा राष्ट्रपतिको दलको बहुमत नहुन सक्छ। संसदमा विधेयकहरू राष्ट्रपतिकै तर्फबाट पेश गरिन्छ। हाल संसारका 58 मुलुकमा अध्यक्ष शासन पद्धति अवलम्बन गरेको छ होइन। प्रेसिडेन्ट सिस्टममा त्यही हो, पार्लियामेन्टभन्दा फरक हो। पार्लियामेन्टले राष्ट्रपति बनाउने होइन। कुनै देशमा छ त्यस्तो पनि, जस्तो बोत्सवाना भन्ने देशमा पार्लियामेन्टले नै राष्ट्रपति बनाउँछ, तर नर्मल्ली हुँदैन। संसदीय शासन पद्धतिमा संसद नै शासन व्यवस्थामा सर्वोच्च शक्ति हुने प्रणाली हो। संसदको निर्वाचन आम नागरिकबाट हुन्छ। संसदले नै प्रधानमन्त्री चयन गर्छ वा संसदमा बहुमत भएको दलको नेता प्रधानमन्त्री हुन्छ। सांसद मध्येबाट नै मन्त्री हुन्छन्। प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति जवाफदेही हुन्छन्। संसदको साधारण बहुमतबाट प्रधानमन्त्री हट्न सक्छ। हाल संसारका 76 मुलुकले संसदीय पद्धति अवलम्बन गरेको देखिन्छ। अब कुन उपयुक्त होला? अध्यक्षात्मक र संसदीय पद्धतिमध्ये कुन उपयुक्त होला भन्ने सन्दर्भमा लजिक दिने। अब माथि परिचय दिइसकेपछि अध्यक्षत्व पद्धतिमा राजनीति अस्थिरता हुँदैन। प्रेसिडेन्सियल सिस्टममा चाहिँ पोलिटिकल स्टाबिलिटी हुन्छ, अस्थिरता हुँदैन। राष्ट्रपतिले पुरा कार्यको काम गर्न पाउँछन्, आफ्नो दृष्टिकोण अनुसार राज्यलाई हाँक्न सक्छन्। सिद्धान्त त शक्ति पृथकीकरण शक्ति सन्तुलनको पनि पूर्ण पालना हुन्छ। तर यो पनि असल राजनीतिक संस्कार भएको मुलुकमा मात्रै हो होइन, कल्चरको कुरा हो। शासन भनेको कल्चर हो। अध्यक्षता पद्धति अवलम्बन गर्ने मुलुक कोही समृद्ध वा राम्रो आर्थिक अवस्थामा साथै स्थायित्वशील छ, जस्तो अमेरिका, चीन, रुस, जर्जिया, अजरबैजान, ब्राजिल, दक्षिण कोरिया, टर्की जस्ता देशहरूमा स्थायित्व छ, उनीहरू धनी बन्दै पनि गइरहेछ। यो पद्धति अवलम्बन गर्ने कोहीको अवस्था सन्तोषजनक छैन, जस्तो Philippines, Indonesia, Afghanistan, Iraq, Sri Lanka, Egypt, Maldives presidential system अवलम्बन गरेर पनि उनीहरूको अवस्था राम्रो छैन।
निर्वाचित स्वेच्छाचारिता, इलेक्टेड अटोक्रेसी खतरा हुन्छ, होइन? निर्वाचित भएपछि फेरि अलिकति अटोक्रेटिक म्यानर, अटोक्रेटिक क्यारेक्टर देखिन सक्छ। अध्यक्षता पद्धतिले साना दलहरूको भूमिकालाई महत्त्व दिँदैन। समावेशिता अवलम्बन गर्ने मुलुकमा यसले जटिलता निम्त्याउँछ। संसदीय पद्धतिमा निरङ्कुशताको खतरा हुँदैन। पार्लियामेन्ट्री सिस्टममा अटोक्रेसी हुँदैन। सरकार संसदप्रति ज्यादा जिम्मेवार हुन्छ। समावेशी पद्धति अवलम्बन गर्ने मुलुकमा यो राम्रो हो। संसदीय पद्धतिको कमजोर पक्ष चाहिँ सांसदहरू विधि निर्माणभन्दा मन्त्री बन्ने आकांक्षा पालेर बसेका हुन्छन्, निर्वाचन क्षेत्रमुखी हुन्छ। कुनै पनि दलको बहुमत नआएमा सरकार बन्छ तर अस्थिर हुन्छ, नीतिगत अस्थिरता रहन्छ, मध्यावधि निर्वाचन गरिरहनु पर्ने अवस्था पनि आउन सक्छ। संसदीय पद्धति अवलम्बन गर्ने मुलुकहरू बेलायत, क्यानाडा, जापान, अस्ट्रेलिया, भारत राम्रै अवस्थामा छन्। नेपाल, बङ्गलादेश, पाकिस्तान जस्ता मुलुकको अवस्था भने अस्थिर छ। अब अहिले नेपालको चाहिँ नि केही स्थिरता होला। त्यसैले कुनै पनि शासकीय पद्धति अवलम्बन गर्न साथ राजनीतिक स्थायित्व र लोकतन्त्र सुदृढीकरण हुन्छ भन्ने छैन। मूल कुरा राजनीतिक संस्कार कस्तो छ भन्ने हो। व्यवस्थाले केही गर्दैन, त्यसको परिचालन कसरी गरिन्छ, त्यसको प्रयोग कसरी गरिन्छ, हाम्रो डेमोक्रेटिक कल्चर कस्तो छ, पोलिटिकल कल्चर कस्तो कुरा छ भन्ने कुराले डिटरमाइन गर्छ, न कि व्यवस्थाले, सिस्टमले। सिस्टम एउटै भएर पनि स्टाटस फरक फरक छ मुलुकहरूको, आर्थिक सामाजिक अवस्था फरक छ, होइन? अब अघि भन्यो नि, फिलिपिन्स, इन्डोनेसिया, अमेरिका एउटै सिस्टम अवलम्बन गर्ने हुन्, बेलायत, अस्ट्रेलिया, नेपाल, भारत एउटै सिस्टम अवलम्बन गर्ने मुलुक हुन्, तर उनीहरूको स्ट्याटस त फरक छ। त्यसैले व्यवस्था या सिस्टम मात्रै ठुलो कुरा होइन, त्यसलाई कसरी रन गरिन्छ, त्यसलाई कसरी प्रयोग गरिन्छ। जस्तै इन्डियामा चाहिँ नि अहिले पनि नरेन्द्र मोदीको दलको बहुमत छैन, गठबन्धनको मात्रै बहुमत छ। उनीहरू चाहिँ नि चुनावमा गठबन्धन गरिसकेपछि त्यो गठबन्धनलाई 5 वर्षसम्म भत्काउँदैनन्, उनीहरूको कल्चर थियो। नेपालमा पनि त्यो गठबन्धन मिलेर चुनाव लडाएको थियो नि अघिल्लोचोटि, तर बिचबिचमा गठबन्धनै चेन्ज गरिदिने। त्यो के हो भनेदेखि एउटा वर्स पोलिटिकल कल्चर हो क्या हाम्रो चाहिँ नि। त्यो पोलिटिकल कल्चरले धेरै कुराहरू निश्चित गर्छ कि शासन पद्धति कस्तो हुने भन्ने कुरा। त्यसैले कुनै पनि शासकीय पद्धति अवलम्बन गर्न राजनीतिक स्थायित्व र लोकतन्त्र सुदृढीकरण हुन्छ भन्ने छैन है। डेमोक्रेसी व्यवहार भने पनि व्यवहारमा डेमोक्रेटिक नहुन पनि सक्छ। मूल कुरा राजनीतिक संस्था कस्तो छ भन्ने हो। शासकीय पात्रहरू अथवा शासनमा रहने मान्छेहरू कस्ता छन्, कुन क्यारेक्टरका छन्, होइन, कति भिजन भएका छन् भन्ने कुराले धेरै हदसम्म प्रणालीलाई निर्धारण गर्छ। यति कुराहरू बुझ्नुपर्छ। र निष्कर्षमा नेपालले अवलम्बन गरेको संसदीय पद्धति राम्रो प्रणाली हो। पार्लियामेन्ट्री सिस्टम चाहिँ नराम्रो होइन, यो राम्रो प्रणाली हो। जहाँसम्म यसभित्र विकृति हुन् ती व्यवस्थाका कारण होइन, राजनीति, सामाजिक र व्यावसायिक संस्कारमा परिवर्तन नभएका कारण देखिएका हुन्। निर्वाचनलाई कर खर्चिलो बनाउन राजनीतिक दलहरूले उम्मेद्वार छान्दा इमान्दार, नीतिवान, राजनीतिक सामाजिक योगदान गरेका योग्य व्यक्तिलाई मात्र छनौट गर्ने, निर्वाचनको समयलाई सकभर छोटो बनाउने, भ्रष्टाचारजन्य स्वार्थको द्वन्द्वलाई नियन्त्रण गर्ने भने पैसा खर्चेर चुनाव लड्ने प्रवृत्ति नै हुँदैन। त्यसैले शासकीय पद्धतिलाई दोष लगाएर यसको विकल्प खोज्नुभन्दा राजनीतिक सोच र व्यवहार परिवर्तन गरी हालको संसदीय पद्धति नै अनुसरण गर्नु चाहिँ बुद्धिमान ठहर्छ। अनि यसमा केही पोजिटिभ भाइबहरू आइरहेको छ, अहिले राम्रै देखिया छ अहिले पछिल्लो समयमा नेपालको, यसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ भन्ने हो। र अब तपाईँहरूको जिज्ञासा यहाँ आइरहेको छ, म त्यसलाई अलिकति एड्रेस गर्छु र आजलाई कन्क्लुड गर्छु। मिथिलेशजी कुन पेपर? अब सेकेन्ड पेपरबाटै सुरुवात हुन्छ। मिथिलेशजीले के भन्नुभयो, पहिलोपटक तयारी गर्छु। ठिक छ, पहिलोपटक तयारी गर्नेकै लागि नै हो। अब यो क्लास भने चाहिँ नि पहिलोचोटि नै हो, कसैले दोहोऱ्याउनु होला अलग कुरा हो, नत्र चाहिँ नि धेरै जसो पहिलोचोटि तयारी गर्ने नै आउनुहुन्छ, उहाँहरूकै लागि हो। एकदम स्टार्टिङबाट सुरुवात, स्टार्टिङ फेजबाटै हुन्छ, एकदम बिगिनर्सहरूकै लागि भनेर हुन्छ होइन। पहिलो तयारी गर्छु, कुनै पनि किताब छैन, बजारमा विभिन्न लेखेका किताब हुन्छन्, सरल भाषामा सही विषय समावेश भएको। अब यसो किताबको बारेमा मलाई त्यति थाहा हुँदैन होइन, तपाईँले मार्केटमा हेर्नु पर्यो, यस साथीभाइहरूसँग बुझ्नु पर्यो, पहिलाको पढेकाहरूसँग बुझ्नु पर्यो। मैले अब फेरि कसको किताब छ लोकसेवाको तयारीको लागि भनेर हेरिराखेको पनि हुँदिनँ, त्यसले गर्दाखेरि मैले पढ्ने अरू नै किसिमबाट हुन्छ, त्यसले गर्दाखेरि त्यो किताबहरूको बारेमा मलाई त्यति धेरै थाहा छैन। तपाईँले साथीभाइहरूसँग बुझ्नुहोस्, त्यहाँ पसलमा गएर हेर्नुहोस्, अलिकति कुन राम्रो लाग्छ त्यो लिनु होला। मेरो रिकमेन्डेसन केही पनि छैन। सोलुसन बुक पढेको print mistake, student of PSC एकदम राम्रो कुरा भन्नुभयो। अब यो के थियो भन्दाखेरि हामीले हामीले प्रिन्ट मिस्टेक मात्रै होइन, त्यो धेरै कुरा मिस्टेक छ त्यसमा। किन भन्दाखेरि यो चाहिँ नि हामीले त्यो पहिला क्लास लिँदाखेरि पठाएको थियौँ। अब त्यो त तपाईँहरूलाई पार्टिसिपेन्टहरूलाई वितरण गर्न भनेर पठाएको डकुमेन्टहरू थियो। हामीलाई किताब छापेको पनि थाहा छैन। त्यहाँ एकजना मान्छेले त्यो सबै लिएर किताब बनाएको रहेछ शिशिर सरको र मेरो नाममा, होइन किताब। अब त्यो किताब प्रकाशन भएको जानकारी पनि हामीलाई दिएको छैन, किताब निस्किएको पनि हामीलाई थाहा छैन। तपाईँहरूबाट भनेर अस्ति सुनेको हो भर्खरै किताब निस्किएको छ भन्ने कुरा पनि। त्यसको हामीले एडिट गरेको पनि होइन, त्यहाँ धेरै कुराहरू मिलाउनु पर्ने पनि थियो रहेछ, होइन। त्यसले गर्दाखेरि त्यो अब हाम्रो त मार्केटमा बदमासी धेरै छ, अर्काको डकुमेन्ट ह्यान्डआउटहरू लगेर किताब बनाइदिएको रहेछ के, जो कि लेखकलाई जानकारी नै छैन भने त्यो मिस्टेक हुने नै भयो नि। त्यसरी बुझिदिनु होला, मेरो एकदम आग्रह छ। यो चाहिँ एकदमै विकृति हो, अरू देशमा भए पनिसमेन्ट हुन्छ, अब हाम्रो देशमा जे गरे पनि मन परी। यो क्षेत्रमा पनि त्यस्तै विकृतिहरू छन्। मैले यति कुराहरू भने, अब धेरै कुरा के भन्ने, एकदमै लाजमर्दो। गीताजी, यो चाहिँ अब मलाई थाहा भएन त्यो ज्ञानी सरको बारेमा, अब उहाँले कता पढाउनुहुन्छ। लोकल सङ्गालो फिफ्थ लेभल, फिफ्थ लेभलको बारेमा चाहिँ मलाई जानकारी भएन, किन भन्दाखेरि मैले त्यो पाँचौँ तहहरूको क्लास लिन्न, त्यसैले मलाई त्यति जानकारी, त्यो जानकारी छैन। मैले अफिसर र सोभन्दा माथिको मात्रै क्लास लिन्छु, त्यसले गर्दाखेरि मलाई फिफ्थ लेभलको थाहा भएन। फर्स्ट पेपरको मेरो चाहिँ छैन अमृताजी, अर्को कसैको होला। फर्स्ट पेपर जिके टाइपको हुन्छ, आजभोलि हामी जिके पढ्दैनौँ, त्यसले गर्दाखेरि अब त्यो जसको छ उसैको पढ्नु होला। ल मैले स्क्रोलिङ पनि गरिदिन्छु माथिदेखि एकचोटि भन्नुभएको छ। दिलीपजी, कुन कुन उपयुक्त भन्दा एउटा राम्रो भनेर त्यसको सकारात्मक कुरा लेख्ने कि यस्तो लेख्ने होइन, एउटा मात्रै कुरा लेखेर अलिक पुग्दैन होइन, अलिक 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 पोइन्टहरू त चाहियो नि। त्यसले गर्दाखेरि ठिक छ, अहिले नै चिन्ता नगर्नु, किनकि अब भर्खर आजै सुरुवात हुँदैछ। त्यो त तपाईँहरूलाई क्वेसन एन्सर दिँदै गर्दाखेरि, पढाउँदै गर्दाखेरि, पढ्दै गर्दाखेरि यसमा पिएससी निष्कर्ष लामो नलेख्ने, छोटै लेख्ने, यसमा अलिकति लामो भएको हो, त्यति धेरै लेख्नु पर्दैन, 4-5 लाइनको लेखे पुग्छ निष्कर्ष। हुन्छ ल, thank you. अब आज यो ओरिएन्टेसन प्लस है केही कुराहरू मैले राखेँ, अब तपाईँहरूलाई कस्तो लाग्छ र 8 पनि बज्यो, अनि अब व्यवस्थापनको तर्फबाट, म्यानेजरको तर्फबाट अब केही कुराहरू भन्नुहुन्छ होला।
हजुर सर, हजुर हजुर, thank you sir, thank you so much, thank you so much.
मैले अहिलेलाई स्टप गरेँ।
हस् हस् सर म्यामहरू, आज पनि हामी डेमो क्लास, ओरिएन्टेसन क्लासमा नै थियौँ र भोलिबाट हामी नियमित कक्षामा जोडिनेछौँ। तपाईँहरूमध्ये नियमित कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र केही कुरा व्यवस्थापनलाई सोध्नुपर्ने छ भने च्याट बक्समा राख्नुहोला। च्याट बक्स ओपन छ र केही सोध्नुपर्ने छ भने तपाईँहरूले ह्यान्ड राइज पनि गर्नुहोला। इङ्ग्लिस मिडियममा हुन्छ, इङ्ग्लिस मिडियममा बेलुका 8 बजे हुन्छ तपाईँहरूको। इङ्ग्लिस मिडियममा जिके र आइक्यू के अरे जिके र आइक्यू नेपालीमा नै हुन्छ, अरू चाहिँ तपाईँहरूले इङ्ग्लिसमा पाउनुहुन्छ। इङ्ग्लिस मिडियमको क्लास, रिटर्नको क्लास बेलुका 8 बजे हुन्छ। फिजिकलमा 25,000 फी छ, फिजिकलमा 25,000 छ अफिसरको फी। इङ्ग्लिस सर म्यामहरूको त्यो नाम लिस्ट म तपाईँलाई भन्छु, त्यो भन्छु। तपाईँले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। अनलाइनबाट इक्जाम अहिले गरेका छैनौँ, हामीले फिजिकल नै गर्छौँ। तर तपाईँहरूले शुक्रबारको क्वेसनलाई शनिबार फिडब्याक हुन्छ, आफूले लेखेर सरको उत्तर र तपाईँले लेखेको उत्तरहरू समानता र भिन्नता छुट्याउन सक्नुहुन्छ। वाट्सएप नम्बर म यहाँ छोडिदिन्छु, 9851207200, 9851207200। वर्षभरि एउटै खण्ड एउटै सरबाट हुन्छ, फरक फरक हुन्छ सर। जस्तै शासन एउटा सरले पढाउनुहुन्छ भने अर्कोचोटि अर्को सरले आउनुहुन्छ, कहिलेकाहीँ एउटै सर पनि पढ्न सक्नुहुन्छ है। र तपाईँहरू केही छ भने ह्यान्ड राइज पनि गर्न सक्नुहुन्छ है। बोल्न इच्छुक हुनुहुन्छ भने ह्यान्ड राइज पनि गर्नुहोला। इङ्ग्लिस चाहिँ हाम्रो बुधबारबाट गर्ने, अब बुधबारबाट गर्ने बिहान 6 बजे। टिचरहरूको लागि मलाई वाट्सएप गर्नुहोस् है। म यहाँ नम्बर दिन्छु 9851207200। यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला, अरू कुराहरू पनि सोध्न सक्नुहुन्छ। अहिले एकछिनपछि गर्नुहोस् न, 8:30 बजीबाट। क्लास जुमबाट हुन्छ है, अहिले जुमबाट हुन्छ, पछि एप आयो भने एपबाट पनि हुन्छ। र आज पनि हाम्रो एउटा डिस्काउन्ट अफर छ, आज लास्ट छ बेलुका 5 बजीसम्म। इङ्ग्लिस मिडियमको लागि 11,000 र नेपाली मिडियमको लागि 9,000, 2083 भरि अफिसरको पढ्न पाउने भनेर यो गरेका छौँ हामीले। 2083 भरि पढ्न पाउने अवसर भनेर। लको लागि पनि छ, लको 8,000 फी छ। ल सेकेन्ड थर्ड फर्स्ट तिनवटा गऱ्यो भने 8,000 छ। ल सबै फरक फरक सरबाटै गर्छौँ, सकेसम्म फरक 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 सरबाटै हुन्छ। कहिलेकाहीँ नमिलेर मात्रै एउटै सरबाट हो, नत्र चाहिँ फरक फरकबाट हुन्छ। खण्ड खण्ड वाइज फरक फरक सर आउनुहुन्छ। त्यसमा पनि अर्को खण्ड पढाउँदाखेरि अर्कोचोटि पढाउँदाखेरि फरक फरक खण्डबाट हामी त्यो गर्छौँ। लेखाको पनि गर्ने हो यो पाला, लेखाको पनि यो पालादेखि हुन्छ। मैनाली सरबाट फिडब्याक त भएको हो अस्ति अस्ति त धेरै। अब अघिल्लो दिन के पढाउनु भयो? ल तपाईँले अब भोलिबाट शासनको फर्स्ट पेपर त सुरु भइहाल्छ है। त्यो नसकिन्जेलसम्म हामी संविधानमा जाँदैनौँ। तपाईँको सेड्युल यस्तो हुन्छ कि हाम्रो एउटा खण्ड नसकिन्जेलसम्म अर्कोमा जाँदैन। जस्तै बेलुका फोर्थ पेपर पनि त्यही भइरहेको छ। फोर्थ पेपरको पहिलो खण्ड अहिले सुरु भएको छ होइन। अब भोलिबाट बिहान हामी पहिलो खण्ड शासनको सुरु गर्छौँ, त्यो नसकिन्जेलसम्म संविधानमा जाँदैनौँ। त्यो सकिने बित्तिकै संविधानमा जान्छ भन्ने अटोमेटिक बुझ्नु होला। फिजिकलमा छैन है डिस्काउन्ट अफर, फिजिकलमा हामीसँग ठाउँै हुँदैन कि त्यस्तो डिस्काउन्ट अफर लगाएर गऱ्यो भने। अफिसर रिटर्नको मात्रै गर्ने हो भने तपाईँको पर्छ 9,000 रुपियाँ रिटर्न मात्रै है, अफिसर रिटर्न इङ्ग्लिस मिडियममा। लाग्दैन, त्यो पनि निजामत सेवा त हो नि। स्वास्थ्य सेवामा काम गरेको भन्नुभयो, निजामति सेवा नै हो नि त स्वास्थ्य सेवा पनि। अरू केही छ भने ह्यान्ड राइज गरेर पनि सोध्न सक्नुहुन्छ है, सक्नुहुन्छ। र भोलिबाट हामी नियमित रूपमा अगाडि बढ्नेछौँ। भौतिक रूपमा आउन चाहनुहुन्छ भने बिहान 6:15 र बेलुका 5:30 आउन सक्नुहुन्छ। हो, आज 8 बजीबाट फोर्थ पेपरको हुन्छ। फर्स्ट पेपर मात्रै भन्ने हुँदैन है लको। लमा फर्स्ट पेपरमा रिटर्न हुन्छ कि नै भन्नुभएको छ, हुन्छ, रिटर्न हुन्छ, तर तिनटै लिनुपर्छ, दुईवटा चाहिँ कम्पलसरी हो। हो, मोफाको फोर्थ पेपर र यता प्रशासन र तपाईँहरूको फरक हुन्छ मोफाको। सकेसम्म रेकर्ड दिन्छौँ, कुनै कुनै सरहरूलाई गाह्रो परेर मात्र उहाँहरूको रेकर्ड, किनभने क्लास धेरै राम्रो, तर जस्तै हाम्रो देवराज लुइटेल सरको क्लास धेरै राम्रो हुन्छ, उहाँले रेकर्ड दिन मान्नुहुन्न होइन, त्यस्तो हुन्छ। हाम्रो हरिश्चन्द्र जोशी सरको क्लास राम्रो हुन्छ, उहाँले पनि रेकर्ड दिन मान्नुहुन्न, तर धेरै सरको म्याक्सिमम् 90% सरहरूको आउँछ है। अफिसरको रिटर्न मात्रैको बिहान 7 बजे सेकेन्ड थर्ड, सेकेन्ड वा थर्ड, पहिलो सेरीमा सेकेन्ड पढाउँछौँ पुरै सक्छौँ, त्यसपछि थर्ड र बेलुका 8 बजे फोर्थ। त्यसको फी चाहिँ 8,000 पर्छ है अफिसरको रिटर्नको मात्रै। अफिसरको इङ्ग्लिस मिडियमको डिस्काउन्ट पछि 11,000 पर्छ आजसम्मलाई। त्यो एनमा ठ्याक्कै लेखेको छैन, तर हल्ला आइरहेको छ होइन।
तर नपढाउने भन्ने कुरा गाह्रो हुन्छ। नभए नि हाम्रो सरहरू छन्, हाम्रो जस्तै सुरेश अधिकारी सरहरू हुन्छ, सुरेश न अधिकारी हुन्छ, गोपीनाथ मैनाली सर हुन्छ, लगायतका टिमहरू हामीसँग छ। टिचरको चाहिँ तपाईँहरूलाई केही गाह्रो पर्दैन। फिजिकलमा एउटा मात्रै क्लास हुने हो है दिनमा, 2 घन्टा बिहान हुन्छ, 2 घन्टा साँझ हुन्छ, एउटा टपिक्स हुन्छ। तपाईँले रिटर्नबाट गर्ने भने एउटा टपिक्स, फर्स्टबाट गर्नुहुन्छ भने एउटा टपिक्स। बिहान सुरु हुने भनेको तपाईँको क्लास हो यहाँ राखेको छ ल, यो सरहरूको यहाँ लिस्टै राखेको छ है। बिहान सुरु हुने भनेको हाम्रो इङ्ग्लिस के अरे नेपाली मिडियमको क्लास, इङ्ग्लिस मिडियमको क्लास बिहान 5 बजेदेखि 6 बजे इङ्ग्लिस हुन्छ। त्यसपछि 6देखि 7 आइक्यू हुन्छ। अनि 7देखि 8:15सम्म तपाईँहरूको सेकेन्ड वा थर्ड हुन्छ रिटर्न नेपाली मिडियमको। बेलुका 7 बजे तपाईँहरूको जिके हुन्छ र 8 बजेबाट तपाईँहरूको फेरि फोर्थ पेपर, यतातिर इङ्ग्लिस मिडियमको रिटर्न पेपर। यसरी गरेर दिनमा लगभग इङ्ग्लिस मिडियमलाई 4वटा, नेपाली मिडियमको 5वटा हो भइरहेछ त। फेरि अर्को च्याप्टर रोज हुँदै जान्छ त, रोटेसनमा घुमिरहन्छ वर्षभरि। ल हुन्छ हुन्छ, मैनाली सरको हामी नेक्स्ट शुक्रबार राख्छौँ। यो शुक्रबार तपाईँहरूको 25 सेट सकिन्छ, शुक्रबार मैनाली सरको हुन्छ। जिकेको नोट आउँछ, दिउँसो भन्नुहोस् न, वाट्सएपमा भन्नुहोस् है, हाम्रो त्यहाँ साथीहरू हुनुहुन्छ। ल अब हामी छुट्टिन्छौँ। केही पऱ्यो भने तपाईँले मेरो वाट्सएपमा सम्पर्क गर्नुहोला, 9851207200। र यो नम्बरमा वाट्सएप गर्नुहोस्, त्यहाँ जे सोध्न मन छ सोध्नुहोला, वाट्सएपबाट म्यासेज गर्नुहोला। र अहिले छुट्टिन्छौँ। अब भोलिबाट हाम्रो नियमित सेसनमा क्लासहरू हुन्छन् र तपाईँहरूमध्ये इच्छुक हुनुहुन्छ भने जोडिनु होला अनलाइन माध्यममा। ह्यान्ड राइज गर्नु न, म यहाँ अनम्युट गरिहाल्छु नि।
हेलो, नमस्ते सर।
नमस्कार नमस्कार।
सर, त्यो बिहान हाम्रो आइक्यूको क्लास त जिमेटको थियो।
जिम्याटकोबाट सुरु भयो नि त तपाईँको क्लास अब नयाँ।
हाम्रो सेक्सन अफिसरमा जिमेटको क्लास हुन्छ।
जिम्याटको सुरु भयो होला।
सर नमस्कार, मेरो एउटा प्रश्न सोध्न चाहन्छु सर, एकदम सिम्पल प्रश्न हो मेरो।
ए हजुर हजुर भन्नु न।
सर यो 9000 जुन डिस्काउन्ट गरेर नेपाली मिडियमलाई भन्नुभयो, यसमा सर हाम्रो सबै चारवटै कुरा आउने भयो नि सर?
चारवटै पेपर हो सर।
हजुर, हस् हस्, धन्यवाद सर।
ल ल, 25 सेट र अगाडि 35 सेटको रेकर्डिङ छ, रेकर्ड छ। अगाडिको 35 सेट होइन, 30 सेट हो है। ल केही छ भने त्यहाँ मलाई वाट्सएप गर्नुहोस्, अरू केही छ तपाईँहरूको भने म त्यहाँबाट पनि सम्बोधन गर्नेछु। Thank you so much, have a good day, see you.